मायाले धोका दियो, पैसा पनि खाइदियो भनेर यहाँ दृश्यमा देख्दै हुनुहुन्छ ग्वा ग्वा रोइरहेको दृश्य। आखिर उहाँले यस्तो आरोप लागेको छ, आखिर के रहेछ? दर्शक पनि भिडियो अन्त्यसम्म हेर्नुहोला।
तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। Sorry, the number you've dialed.
नमस्कार दर्शकवृन्द, मायाजाल पनि यस्तो हुन्छ, त्यो पनि साउदी कतारमा बसेर पसिना टप टप चुहाएर पैसा पठाउनुहुन्छ अनि आफ्नो देश स्वदेश फर्किनुहुन्छ। स्वदेश फर्केपछि एक रात सँगै रात पनि बिताउनुहुन्छ। रात बिताइसकेपछि 20 लाख जाममा पार्नुहुन्छ अनि सम्पर्कविहीन हुन्छ। सम्पर्कविहीन भएको महिलाको खोजी गर्दै एकजना पुरुष हामीमा आउनुभएको छ। सर्वप्रथम त हाम्रो विभिन्न अनलाइन टिभीमा एकसाथमा स्वागत छ। नमस्कार दाइ, तपाईँ यतिखेर साउदीबाट नेपाल आउनुभयो।
नमस्कार।
नेपाल आएपछि तपाईँले जुन माया प्रेम गर्नुभएको थियो उक्त महिलालाई खोज्दै हामीमा आउनु के समस्या परेर तपाईँहरूको मायामा यो खटबट भयो त?
समस्या केही भएको होइन, म जब नेपाल आएँ, नेपाल आएपछि सम्बन्ध बिन भयो होइन, आमासँग कन्ट्याक्ट हुँदा 2-3 दिन कन्ट्याक्ट भयो, त्यहाँदेखि अब स्विच अफ भयो मोबाइल, त्यसले गर्दाखेरि अब मिडियामा आउनु बाध्यता परेको भनौँ, म आउने पनि थिइनँ होला अहिलेसम्म।
तपाईँ मिडियामा आउनको लागि आज यहाँसम्म आइपुग्नु भएको छ। यतिखेर विभिन्न मिडियामा तपाईँ आफ्नो मनको कुराहरू राखिराख्नु भएको छ होइन? आखिर उक्त महिलासँग तपाईँको सम्बन्ध के थियो?
त्यस्तो सम्बन्ध अब बिहे गर्ने पनि सम्बन्ध भएको थियो हामीले होइन, पहिले अब 2019देखि नै कन्ट्याक्ट हुँदै बिहे गर्ने सम्बन्ध भएको थियो, त्यही कारणले बोल्दै आएको थियो हामी साउदीबाट हुँदाखेरि नै। अब
उहाँसँग कसरी चिनजान हुनु पुग्यो र उहाँसँग कसरी तपाईँ नजिकिनु पुग्नुभयो?
उहाँ चाहिँ अब यसो नि त फोन कन्ट्याक्टकै हो, मोबाइल नम्बर पनि कन्ट्याक्ट भएको हो, त्यहाँबाट भरे इमोमा जोडियो, इमोमा जोडिएपछि कन्ट्याक्ट हुँदै गयो त्यहाँदेखि चाहिँ। अनि
त्यो नम्बर चाहिँ तपाईँले कसरी पाउनुभयो?
त्यो नम्बर अब हाम्रो काकी सासूले मलाई फोन गर्नुहुन्थ्यो, उहाँ त्यो त्यहाँ बस्दाखेरि धुलारी बस्दाखेरि, अनि त्यही उसले त्यो नम्बर सेभ गरेर चाहिँ नम्बर सेभ गर्दा त्यहीँबाट कन्ट्याक्ट भएको त्यही हो।
भनेपछि तपाईँ कुनै महिलाको खोजीमा हुनुहुन्थ्यो?
त्यतिखेर थिइनँ म, पछि चाहिँ अब खोज्यो भन्नुभयो।
तपाईँ महिलाको खोजीमा हुनुहुन्थ्यो र महिलाको खोजीमा पर्दाखेरि एउटा यस्तो खालको महिलासँग भेट भयो तपाईँसँग, जुन चाहिँ तपाईँसँग सम्भोग पनि गर्नुभयो होइन, एक रात बस्नु पनि भयो। त्यो सम्भोग गरे सँगसँगै तपाईँ त्यसैमा झुमिनुभयो। लगभग तपाईँले कति जति पैसा उसको नाममा पठाइदिनु भयो?
अब समथिङ अहिले अन्दाजै मैले 20 लाख भनेको छु होइन। अब त्यहाँ त अब ऊ कति छ त्यो हिसाबले बताउँछ पछि।
20 लाख।
अब त्यो अब रसिद अब निस्कि अब ऊ आएपछि
तपाईँसँग पुरा रसिद छ, बकाइदा उहाँको नाममा पठाउनु भएको रसिद तपाईँसँग बकाइदा साथ छ।
म त तपाईँले देखाइसकेको छु अहिले नै 1 लाख रुपियाँको मैले आउने बेलामा एक हप्ता अगाडि पठाएको पैसा छ, मैले यहाँ दिन्छु भन्दा पनि होइन, तपाईँ उहीँबाट हालिदिनुहोस् म यो गर्छु भनेर मैले हालिदिएको पैसा। त्यो आएपछि अनि म नेपाल आएपछि एयरपोर्ट आएपछि फोन गर्नु गएपछि अनि मोबाइल लागेन, अनि भोलिपल्ट पर्सिपल्ट गर्दा चाहिँ लाग्दा आमाले उठाउनु भयो फोन त्यहाँबाट चाहिँ।
तपाईँ नेपाल आउँदैछु भनेर त उहाँले खबर गर्नुभएको थियो या थिएन?
मैले गइसकेको थिएँ, म आउँदैछु घर, अब मेरो कम्पनीले यस्तो गर्यो, म आइपुगेँ आउँछु भनेर अब गरेको थिएँ मैले उसलाई।
त्यतिखेर के भन्नुभएको थियो उहाँले?
होइन त्यस्तो केही होइन, मलाई 1 लाख रुपियाँ हालिदिनुपर्छ म मोबाइल किन्छु भनेर उसले उयो गरेको थिएँ।
तपाईँहरूको अन्तिम संवाद त्यही भएको थियो या के थियो?
त्यति नै, त्यति हो, त्यति नै हो।
त्यति नै। तपाईँहरूको बिच बिचमा चाहिँ के के कुरा हुन्थ्यो तपाईँको?
होइन बिचमा राम्रो कुरा हुन्थ्यो, म ड्युटीबाट आउँथेँ, बेलुका खानपिन अब त्यही हो आइहाल्यो, त्यही त नि बुढाबुढी जस्तै अब बुढाबुढी गएको पनि त्यस्तै हुन्थ्यो हाम्रो होइन।
जस्तै ए भनेपछि बुढाबुढी गफ जस्तो हुन्छ त्यस्तै गर्नुहुन्थ्यो।
त्यस्तो
तपाईँहरूको के अङ्ग प्रदर्शन पनि हुन्थ्यो कि के हो त्यहाँनिर? जस्तै फोन कलमा हुन्छ, भिडियो कल हुँदैन थियो होइन?
होइन, त्यस्तो भएन, त्यस्तो हाम्रो ड्युटी टाइममा कहाँ अब त्यस्तो गर्नु, होइन होइन त्यस्तो
मतलब छुट्टी भएर रुममा आएपछि त्यस्तो अब कतिले त्यो पनि गर्छ नि त, जस्तै होइन यो देखा त्यो देखा भनेर यस्तो भिडियो कलमा हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो नि?
होइन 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 त्यस्तो होइन, थिएन, राम्रै थियो।
त्यस्तो थिएन है। तपाईँको सम्बन्ध राम्रै थियो, कहिले बाँच्नुभएको थिएन?
अब आमा बिमार हुन्थ्यो, आमालाई कस्तो भयो म दिदी सोध्थेँ होइन, कस्तो थियो उसको आमालाई डेली सोध्थेँ, खोइ कस्तो छ कसो छ के बिमार हो सबै सोध्थेँ म, बोल्थेँ हामी।
आमा मतलब तपाईँको आमा उहाँको आमालाई, उहाँको आमासँग पनि बोल्नुहुन्थ्यो तपाईँ? भनेपछि हुनेवाला ज्वाइँ भनेर बोल्नुहुन्थ्यो, हुनेवाला ज्वाइँ भनेर बोल्दै हुनुहुन्थ्यो। तर उहाँको छोरीले चाहिँ अब यतिखेर तपाईँको जिन्दगी चाहिँ एकदम चुसिरहेको थियो होइन?
अब के थाहा त्यो त
तपाईँ एउटा दुध दिने गाई हुनुभएको थियो हो?
अब थाहा भयो, अब म साउदी आएपछि पाउँदैन पैसा भनेर उसले अब उयो गरे जस्तो लाग्यो मलाई क्या।
भनेपछि तपाईँ साउदीमा कमाएको पैसा यतिखेर उहाँले सबै लिएर गुमनाम नै भएको छ। अब के भन्नुहुन्छ यतिखेर यो सामाजिक सञ्जालबाट हेरिराख्नु भएको छ भने?
होइन एकताल भेट्नु होइन, भेटेर कुरा गरौँ के कसो हुन्छ, एउटा सम्बन्ध हुन्छ नि त, त्यो गरौँ भनेर विचार गरेको छु मैले। अब अनि अब म यसो फेरि अब पत्रकारमा आउनु मेरो सोच थिएन, उसलाई किन हामी बदनाम गर्नु भनेर मैले नगरेको। 6 महिनासम्म बसेँ म।
ए 6 महिनाको दौरानमा तपाईँ आए त आउँदै हुनुहुन्छ, यति धेरै पीडित हुनुहुन्छ, के हुन्छ अब तपाईँ यो सामाजिक सञ्जालमा उहाँको तस्बिरलाई चाहिँ हामीले पब्लिक गर्न अनुमति दिनुहुन्छ या के गर्नुहुन्छ?
हजुर होइन गर्दिनँ
किनभने तपाईँको अब हिजोको त माया प्रेममा अल्झिनु भएको होइन, घ्याप्पै अँगालो मारेर सँगै बिन्दास सुत्नुभएको होइन?
होइन, उसले मलाई नाङ्गो बनायो, उसलाई पनि म नाङ्गो बनाउँछु अब, त्यही भएर सोचमा अनि आएको हो नि मिडियामा, नभए आउनु पनि थिएँ।
भनेपछि तपाईँले उहाँको तस्बिरलाई सामाजिक सञ्जालमा लगाउन अनुमति दिनुहुन्छ बकाइदा साथ हो? दर्शकबिन,
त्यस्तो थियो भने होइन, त्यस्तो थियो नि। अब मसँग माया प्यार थियो, मसँग भेट हुन्थ्यो नि त, किन भाग्नु? म के कुटेर खाने थिइनँ, लिने थिइनँ, कुटेर लिने थिइनँ कि म भूत होइन, म भालु होइन हो त भन्नु होइन नि। त्यो कारणले मैले अब यो बाध्यता 6 महिनासम्म रुँगेँ, मैले फोन पनि गरेँ होइन। फोन गर्नु परेपछि आमा कन्ट्याक्टमा अब हुँदै थियो, हुँदा हुँदै अब किन स्विच अफ गरेँ मोबाइल होइन, त्यो कन्ट्याक्ट हुँदा त फोन फरक हुने थिएन नि त। 6 महिनासम्म बसेँ म, आश अब आउँछ कि फोन गर्छ कि भन्ने त्यो छैन। अनि त्यसलाई बाध्यता नि म आउनु पऱ्यो उसलाई।
उहाँको शुभ नाम चाहिँ के हो?
सुस्मिता कटवाल हो,
सुस्मिता कटवाल। ठेगाना खुलाउनु मिल्छ?
सेकेन्ड हो धुलाबारी थियो, म ठेगाना धुलाबारी हो,
दुलाबारी कहाँनिर, कति नम्बर?
नम्बर थाहा भएन, धुलादेखि अलिक मासतिर हो, त्यो पाइट्याङ्की छ उसको घर, पहिले त्यहाँ थियो, अहिले त्यहाँको छिमेकीले भन्दाखेरि यहाँ कटवाल त्यहाँ सरेर चाहिँ उँधो गएको क्याम्पस मुढो गएको छ भन्थ्यो होइन।
सुस्मिता खड्का कटवाल।
क्याम्पसमा मान्छे लगाइरहेको छ मोटमा पनि
उहाँ कस्तो विवाहित हो या त अविवाहित?
होइन, व्यवसाय गर्ने केटी नै हो।
एकदम कन्याकेटी, कन्याकेटीको जालमा तपाईँ पर्नुभयो। तपाईँको शुभ नाम?
कृष्ण प्रसाद।
कृष्ण प्रसाद। हो दर्शकबिन, तपाईँहरू पनि सावधान रहनुहोला। यानि कि यतिसम्म हुन्छ कि जो मान्छे केही गरौँ केही कमाउँ र परिवारको लागि केही होस् र आफ्नो बुबा आमाको लागि केही गर्नुपर्छ भने हित र आशाले एउटा सानो झोला अनि चप्पलको फित्ता चप्पल लगाएर परदेश पुगेको हुन्छ हाम्रो नेपाली दाजुभाइहरू। र नेपाली दाजुभाइहरू परदेश पुगेर आफ्नो जीवनको लागि सङ्घर्ष गर्दा गर्दै यसरी ठगिनु पुग्नुभएको छ। उहाँ एउटा इमोको नम्बरबाट उहाँ ठगिनु पुग्छ। ती सुन्दर युवतीले आफ्नो तस्बिरहरू देखाउनुहुन्छ, तस्बिरहरू देखाएर लोभिनुहुन्छ उहाँलाई, लोभेर त्यति मात्रै लोभिनुहुन्छ कि आफ्नो जिउलाई पनि एकचोटि सुम्पिनुहुन्छ, जिउ पनि एकचोटि साटासाट गर्नुहुन्छ, मजा गर्नुहुन्छ, बोलाकोसारी गर्नुहुन्छ, सम्भोग गर्नुहुन्छ। सम्भोगसँगै उहाँले यतिखेर आफ्नो मायाजालमा फसाएर 20 लाखसम्म लुट्न पनि भ्याउँछ। लुट्न भइसकेपछि यतिखेर उहाँ फरार हुनुहुन्छ। फरार मात्रै होइन, उहाँ आफ्नो म घर आउँदैछु, नेपाल आउँदैछु, अब आएर बिहे गर्नुपर्छ भन्नुहुन्छ। ती भनेर ल ठिक छ आउनुहोस्, तर म आइफोन किन्छु भनेर 1 लाख माग्नुहुन्छ। उहाँले ठिक छ, मैले माया गरेको मान्छे हो, 1 लाख दिनु कुनै ठुलो कुरो होइन, किनकि म नेपाल गइसकेपछि उसँगै अँगालिन्छु, उसँगै सँगालिन्छु, उसँगै म जीवन बिताउँछु भनेर विश्वासले उहाँले 1 लाख पनि पठाउनुहुन्छ। उक्त 1 लाख लिइसकेपछि ऊ एकाएक सम्पर्कविहीन हुनुहुन्छ र उहाँको खोजी निन्दा गर्दा गर्दै गर्दा गर्दै नेपाल आएको 6 महिना बितिसकेको रहेछ। 6 महिना बितिसक्दाखेरि आज उहाँ सामाजिक सञ्जालमा किन उहाँले चाहिँ बिजोत गर्ने, मैले माया गरेको मान्छे हो, आज आउँछ होला भोलि आउँछ होला भन्दा भन्दै दिन बित्यो, हप्ता बित्यो, महिना बित्यो हुँदै 6 महिना बितिसक्यो। 6 महिना खोजी गर्दाखेरि नभेटिएपछि आज हाम्रो विभिन्न अनलाइन टिभीमा एकसाथमा उहाँ जोडिनु भएको छ। उहाँको दुःखको कुराहरू तपाईँहरूमाझ राख्दैछौँ। यदि तपाईँहरू पनि यस्ता व्यक्तिहरूबाट जोगिन चाहनुहुन्छ भने यो भिडियोले एक सेयर पक्कै गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र यतिखेर तपाईँले 6 महिनासम्म खोजिरहँदाखेरि आफ्ना आफन्तहरूबाट विभिन्न ठाउँमा खोज्दै हुनुहुन्छ होला, उहाँबाट चाहिँ के भन्नुहुन्छ आफ्ना आफन्तबाट?
उहाँ त्यस्तो आफन्त व्यवहार केही होइन। अब होइन, अब मेरो बुवा खस्दा पनि उसले मैले 20,000 पनि पठाइदिएँ भन्दा मैले पठाइदिएको, उसले पठाइयो होइन, ब्याङ्कबाट हालिदिएँ। अब खेती खर्च पनि उसले हाल्यो, सब व्यवहार हुँदै थियो, हुँदा हुँदै अब अन्तिममा यस्तो गरिदियो मलाई। अब
अब के लाग्छ तपाईँले चाहिँ यो उहाँसँग माया जालमा फस्दै गर्दाखेरि, मायाको कुराहरू गर्दै गर्दाखेरि म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने केही गर्नु भएन?
त्यस्तो कुरो त्यस्तो थिएन, त्यस्तो हामी त्यस्तो कुरो गरेको थिएन।
कसम खानुहुन्थ्यो होला है घरिघरि त,
अब त्यो होइन, बाध्यता पऱ्यो, त्यो कहिले खाइन्छ ड्युटी टाइममा, अब कहिले के हुन्छ कहिले टेन्सन हुन्थ्यो, त्यही एकछिन गफ गऱ्यौँ हामी सुतिहाल्थ्यौँ, त्यस्तो लामो गफ हुने थिएन। त्यही भयो भने 5 मिनट 3 मिनट गफ हो।
किन त्यति छोटो मात्रै बोलिदिन्छ?
अब किन टाइम हुँदैन हाम्रो होइन, अब नाइट ड्युटी पर्थ्यो, कहिले के हुन्छ दिनमा सुतिन्थ्यो, त्यसले गर्दाखेरि अनि त्यसले
उहाँले चाहिँ अनि टाइम दिनुहुन्न यताउता त्यस्तो गुनासो केही गर्नुहुन्न थियो?
होइन उसले भन्थ्यो म हस्पिटल लान्छु आमालाई, हस्पिटल लानुपर्छ, कहिले लाइन हुँदैन, कहिले के हुँदैन, बिजुलीको पोल गाड्दैछु, के गर्दैछु भन्दै भन्दा भन्दा अब के थाहा, म त्यो बाना गरेको के हो म थाहा भएन त्यस्तो कुरो हो।
उहाँले चाहिँ बहाना गरिरहनुहुन्थ्यो। अनि तपाईँले जुन त्यो कुरा बिचको कुरा रह्यो होइन, तपाईँले पैसा माग्ने क्रममा चाहिँ तपाईँले घन्टौँ बोल्नुहुन्थ्यो कि पैसा माग्ने क्रममा पनि त्यही 5 मिनट 10 मिनट
होइन होइन होइन, यसो म पैसा मेसेज गरिदिन्थेँ, पैसा पठाइदिन्थेँ,
नै मतलब पैसा माग्ने क्रममा चाहिँ
अनि त्यस्तो हुन्थेन। अब महिनैपछि पैसा आयो त्यसले म हालिदिइहाल्थेँ उहाँकै नाममा।
उहाँकै नाममा सर्वै सर्व। अनि तपाईँले न त बिहे गर्नुभएको छ, न त सिन्दुर पोते गर्नुभएको छ, न त तपाईँहरूको नाता केही जोडेको छ। तपाईँले एक रात सम्भोग गरेको बापत नै तपाईँले त्यो जति पनि स्यालेरी आएको थियो उहाँकै नाममा दिएको हो तपाईँ?
अब के अब यस्तो अब यस्तो गर्छु यस्तो गर्छु भनेपछि चाहिँ अब आमा बिमार हुन्छ कहिले के हुन्छ भन्न थाल्यो। अब म ब्याङ्कमा राखिदिन्छु, तपाईँ त्यस्तो नगर्नु, 5 वर्षको ब्याङ्कमा ब्याङ्क त्यो खाता खोलेको छु, 5 वर्ष ब्याङ्कमा राख्छु भनेर मलाई
तपाईँको नाममा खाता थिएन अनि?
थियो, मेरो थिएन मेरो नाममा।
ए उहाँको नाममा थियो, तपाईँ विश्वासले दिनुभयो।
अब विश्वास
के लाग्छ तपाईँ जस्तो ठगी, अब तपाईँ जस्तो व्यक्ति त एउटा हजारौँ मान्छे ठगिरहेको हुन्छ, अन्य व्यक्तिहरूलाई के सन्देश दिनुहुन्छ? आज तपाईँ खुद पढ्नुभएको छ
त्यो अब नफस्नु होइन साथीभाइहरूलाई पनि होइन, त्यही भन्नु चाहन्छु म।
भनेपछि इमोको नम्बर, भाइबरको नम्बर, वाट्सएपको नम्बरबाट कल आएर यसरी फसायो भने चाहिँ म जस्तो नफसौँ भन्नुहुन्छ तपाईँ, होइन? लगभग हामी यतिखेर समयको अन्त्यतिर आएको छौँ। यतिखेर तपाईँको पीडा आज यतिखेरसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के आह्वान गर्नुहुन्छ?
होइन, अब भेट्ने अब यसो देख्ने अब साथीभाइले यसो फोन गरिदियोस् मलाई होइन, यहाँ छ भनेर भन्नुहोस्, त्यति नै म
उहाँसँग अन्तिमचोटि भेट्न चाहनुहुन्छ, त्यति नै भन्नुहुन्छ।
हजुर। त्यही चाहिँ अब भेटेर पनि अब।
हो दर्शकबिन, पक्कै पनि यो तस्बिर, यो भिडियोमा देखिरहेको तस्बिर तपाईँहरूले देख्नुभयो र तपाईँहरूको घर छेउमा कहीँ कतै लुकेर बसेको अवस्थामा अथवा गल्ली तपाईँहरूको घर आँगनको गल्लीमा हिँडिरहेको अवस्थामा देख्नुभयो भने हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा कल गर्नु सक्नुहुनेछ अथवा नजिकैको प्रहरी प्रशासन कार्यालयमा पनि तपाईँले फोन गरेर हामीलाई सहयोग गर्नु सक्नुहुनेछ। र उहाँ चाहिँ आज ठगिनु भएको छ र उहाँ जस्तो अन्य व्यक्तिहरू नठगोस् भनेर यो भिडियोलाई एकचोटि अवश्य सेयर गरिदिनु होला भन्दै आजको विषयबाट बिदा हुन चाहन्छु। नमस्ते।